नमस्ते नमस्ते नमस्ते। ल शुभकामना छठको। हस्। आज छठको उपलक्ष्यमा हामी राप्ती तटमा छठ कार्यक्रम हेर्नको लागि आइपुगेका छौँ। कस्तो भिडभाड, यस्तै रमाइलो ढङ्गले हेटौँडामा पनि है।
यो त यस्तो रहेछ नि त, आज रातभरि बस्ने रहेछ नि त, आज रातभरि चाहिँ बस्ने रहेछ के।
रातभरि बस्ने।
आज यहीँ रातभरि बस्ने, उहाँहरू बस्ने रहेछ, जाने चाहिँ जाने रहेछ। अनि जो घरमा बस्नुहुन्छ नि, घरमा बस्नुहुन्छ चाहिँ तुलसीको मोठमा चाहिँ बस्ने, कुरेर बस्ने रहेछ नि। भोलि बिहान चाहिँ फेरि पूजा गर्न यहीँ आउनु।
ए आज चाहिँ बस्ने हो उहाँहरू होइन?
आज बस्ने, आज रातभरि बस्ने, पूजा गर्ने, अनि सकाउने।
अनि भोलि बिहान उदाउँदो सूर्यलाई चाहिँ पूजा गरेर अनि फर्किने।
अब हिजो बेलुका अलिकति खिर खानुहुन्छ अरे उहाँहरूले होइन, अनि त्यसपछि केही पनि खानु भएको छैन अरे, पानी पनि खानु हुँदैन अरे।
व्रत कहिलेदेखि हो यो?
यो शनिबारदेखि सुरु हुन्छ।
अस्ति शनिबारदेखि? अस्ति शनिबारदेखि हजुरहरू भोकै बस्नुभयो। अनि भनेपछि आज रातभरि यहीँ बस्ने हो कि के हो?
शनिबारदेखि हो, यतै बस्ने हजुर, यहीँ बस्ने हजुर।
रातभरि बस्ने हो? ए, अनि
रातभरि बस्ने, भोलि अर्घ दिएर अनि बिहान जाने।
के के हुन्छ यो यसो हजुरले भन्नुहोस् त मलाई थोरै।
यसले राम्रै हुन्छ, बालबच्चालाई गर्छ, आफ्नो बुढालाई गर्छ, संसारैको सुख शान्ति होस्, सबैलाई राम्रो होस्, सबैलाई जय जय होस् हे छठी मैया, सबैको पुरा मनको बात होस्, सबैको बात।
हजुर। अनि सुन्नु नि दिदी, के अरे आज अस्ताउँदो सूर्यलाई पूजा गर्यो, भोलि बिहान उदाउँदो सूर्यलाई पूजा गरेपछि अनि सक्यो।
आज अस्तोले बिहान सक्यो हजुर, व्रत सक्यो।
अनि तपाईँहरूको व्रत लिन चाहिँ आज कतिखेर आउनु भएको?
आज मैले आएको यता 3 बजेतिर, 3 बजे आएको।
3 बजीतिर आउनुभएको हो। अनि कोही चाहिँ घरै फर्किनु भएको थियो नि त्यो चाहिँ?
बुहारीहरू गयो, कति जान्छ कति बस्छ, हामीहरू तर गङ्गाजीको सेव छ।
हस् हस्, नमस्कार है।